दोस्रो चरणको निर्वाचनमा भोट माग्न गाउँ सहर डुलिरहेका राजनीतिक दलहरूसँग आफ्नो गाउँ सहरलाई समृद्ध बनाउने कस्ता योजना छन् त? साझा सवालको यो बहस विराटनगर महानगरपालिकाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी दलहरूले मतदातासँग के कस्ता बाचा गरेर भोट माग्दैछन् यो विषयमा बहस गर्नका लागि विराटनगर महानगरपालिकामा आइपुगेका छौँ। यो विषयमा बहस गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल, नेकपा एमालेका नेता लालबाबु पण्डित, संघीय समाजवादी फोरमका नेता सरिता गिरी अनि नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल। विराटनगर महानगरपालिका वरपरका बासिन्दाहरू पनि हामीसँग हुनुहुन्छ। आजको कार्यक्रम हामी अलिकति फरक ढङ्गले गर्दैछौँ। आजको कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, विकास जस्ता विभिन्न विषयमा नेताहरूलाई एक मिनटको समय दिनेछौँ र त्यो एक मिनटभित्र त्यो विषयसँग सम्बन्धित आफ्नो योजना, नीति के छ त्यो बताइसक्नुपर्ने हुन्छ। म कार्यक्रमको सुरुवात सहभागीहरूको यस्तै एउटा प्रश्नबाट गर्न चाहन्छु।
नमस्कार, म राज तिलक, विराटनगर 13बाट। नेपालमा राणा सक्यो, प्रजातन्त्र सक्यो, पञ्चायत सक्यो, राजतन्त्र पनि सक्यो, लोकतन्त्र स्थापित भयो। भयो त केवल सपनाको व्यापार। फेरि पनि स्थानीय चुनाव सकेर सपनाको व्यापार गर्ने हो कि बचेको खोला नाला पनि बेच्ने हो कि? तपाईँलाई नेपाली जनताले किन भोट दिने?
संघीय समाजवादी फोरमका नेता सरिता गिरीबाट सुरु गर्छु। तपाईँहरूलाई एक मिनटको समय दिएको छ। यो स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टीलाई मतदाताले किन भोट दिने? तपाईँसँग जम्मा एक मिनटको समय छ। समय सुरु हुन्छ अब।
यो स्थानीय तहको निर्वाचनमा सङ्घीय समाजवादी फोरमलाई नै किन मत दिने? तपाईँले सपनासँग प्रश्न उठाउनुभयो कि विगतका चुनाव जस्तो यसपालि पनि सपना नै बाँड्न आएका छौँ, जुन सपना चाहिँ पुरा हुँदैन। तर मलाई के लागिरहेछ भने तपाईँ राणाकालदेखि को समय उठाउनुभयो, त्यहाँदेखि यहाँसम्म आउँदा धेरै परिवर्तन भएको छ र विशेष गरी 2046 साल पश्चात जुन मधेस मुभमेन्टको एक खालको जुन जन्म भएको छ, त्यसले गर्दा आज जुन स्थानीय तहको निर्वाचन हुन गइराखेको छ त्यसमा चाहिँ स्थानीय जनता नेपालको इतिहासमा पहिलाचोटि चाहिँ सबभन्दा शक्तिशाली मतदाताको रूपमा उहाँहरूको उदय हुन्छ। एक। अब दोस्रो कुरा, सङ्घीय समाजवादी फोरमलाई नै किन मत दिने? मैले महत्त्वपूर्ण सबै पार्टीका मैले चुनावी मेनिफेस्टो पढेँ। मैले फरक के पाएँ भने कि अन्य पार्टीले एउटा केन्द्रीकृत।
तपाईँको समय सकियो, तपाईँले आफ्नो एजेन्डा बताउने समय पाउनु भएन। हरिबोल गजुरेलजी, तपाईँको समय सुरु हुन्छ अब।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता मुद्दाहरू अन्तर्गत अहिले सिंहदरबारको अधिकार गाउँमा आउँदैछ, सहरमा आउँदैछ। त्यसरी यो बेलाको चुनावमा माओवादीका यी एजेन्डाहरू हुन्, जनयुद्धकामा माओवादीले अगाडि सारेको एजेन्डा र जनआन्दोलनपछि माओवादीले अझ यसलाई सूत्रबद्ध गरेका एजेन्डा जसमा मधेस आन्दोलन पनि जोडिएको छ। त्यसैले यी मुद्दाहरू चाहिँ अब साकार पार्नको लागि माओवादीले जन्माएका यो गाउँको अधिकार, सहरको अधिकार जुन अहिले चाहिँ आउँदैछ होइन, त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि माओवादीलाई नै जिताउनुपर्छ र त्यो आधारमा मात्रै चाहिँ यसलाई कार्यान्वयन हुनसक्छ। अझै पनि मलाई लाग्छ कि माओवादीलाई मत दिएन भने भोलि यी चिजहरू फेरि उल्टिन सक्छन्। त्यसरी मेरो भनाइ के हो भने अहिले माओवादीको एजेन्डामा अहिले निर्वाचन हुँदैछ, यो सिंहदरबार अधिकार गाउँमा आउँदैछ, त्यसलाई सफल पार्नलाई अहिले माओवादीलाई मत दिनुपर्छ भन्ने मेरो दाबी हो।
एक मिनटभन्दा पनि कममा तपाईँले आफ्नो जवाफ सकाउनुभयो। मिनेन्द्र रिजालजी, नेपाली काङ्ग्रेसलाई मतदाताले किन भोट दिने? तपाईँको समय अब सुरु हुन्छ।
गएको 25 वर्षमा केही भएन भन्नु गलत हुन्छ, निकै उपलब्धिहरू हासिल भएको छन्, तर चित्त बुझ्यो त भन्दा आम नागरिकलाई चित्त बुझेन, यतिले पुगेन भन्ने छ। यसले पुगेन, हामीलाई पनि चित्त बुझाएको छैन। हामीले के देख्यौँ भने संरचनामा खोट भयो, अधिकार तल गाउँसम्म नहुँदा, सङ्घीयता नहुँदा, स्वायत्त स्थानीय तह नहुँदाखेरि जनताले चाहेको विकास गर्न नसकिने रहेछ। सिंहदरबारले गाउँको विकास गर्छु भनेर हुँदैन। त्यही मान्यताबाट नयाँ संविधान लेख्यौँ, त्यही संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै अहिले निर्वाचन हुँदैछ।
सामान्य मतबाट क्रान्तिकारी परिवर्तन हुँदैछ, अधिकार तल आउँदैछ। त्यसले हाम्रा चाहना अनुसार, तपाईँहरूको चाहना अनुसार मुलुकमा परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासका साथ यो निर्वाचनमा जुट्नुहोस्, काङ्ग्रेसलाई मतदान गर्नुहोस्, त्यही अनुरोध गर्दछु।
एक मिनट पनि समय लिनु भएन मिनेन्द्र रिजालजी। लालबाबुजी, तपाईँले कति लिनुहुन्छ? तपाईँको समय अब सुरु हुन्छ।
लोकतन्त्र समृद्धिको लागि नेकपा एमाले स्थानीय गाउँ, प्रदेश र केन्द्रीय सरकारको निम्ति अहिले मत मागिरहेको छ। जहाँसम्म नेकपा एमाले बनाउने कुराभन्दा भत्काउन जानेनन्, भत्काउनेहरूलाई बनाउने बाटोतर्फ अगाडि बढ्नुहोस् भनेर चाहिँ डोर्याउने काम गरेको छ। राष्ट्रिय स्वाभिमान झुक्न दिएको छैन र यसको साथसाथै जनताको गाउँदेखिको जुन विकास छ र जुन असन्तुष्टि छ त्यसलाई सन्तुष्टिमा रूपान्तरण गर्न चाहिँ नेकपा एमाले लागिरहेको हुनाले गर्दाखेरि नेकपा एमालेलाई भोट दिनको निम्ति हामी आग्रह गरिरहेका छौँ।
यतिखेर आएर घन्टी बज्यो। म सहभागीको कुरा सुन्नु है यतिखेर चाहिँ।
मेरो नाम अन्जुला देवी मण्डल, कटहरी वार्ड नम्बर 5, हाल 2। अहिले गाउँमा हेर्न जानुहुन्छ भने एक घरबाट 2 जना 3 जना विदेश खटेका छन्। हाम्रो घरको पनि 2 जना 3 जना छन्।
देशमा छन्।
यो किन? हाम्रै देशमा यदि रोटी रोजगार भएको भए त झन् राम्रो हुन्थ्यो। चुनावको बेलामा अहिले घर आँगनमा भिड लागेको छ। एउटा नेता काङ्ग्रेसको नेता निस्किन्छन् अनि एमालेको जान्छन्, एमालेको निस्केपछि माओवादीको जान्छन्, माओवादीको जान्छ, अनेक नेताहरू जान्छन् भोट माग्न। तर भोट दिएर हामीहरू जिताइसकेपछि उनीहरूलाई अब कुनै काम लाग्यो भने त हामीलाई छोटोलाई चिन्दैनन्, ठुलो ठुलो सोर्स फोर्स भएको मान्छेलाई काम हुन्छन्, हामीलाई हुँदैन।
अनि रोजगारी दिने चाहिँ कस्तो योजना छ हामीसँग भन्छन् त नेताहरू तपाईँको गाउँठाउँमा चुनावमा भोट माग्न आउँदा?
भन्छन् कि मेरोमा दिनु, म सोर्स लगाइदिन्छु, नोकरी लगाइदिन्छु, यो गर्छु त्यो गर्छु, तर जितेर जाँदा त आफ्नो अनुहार पनि हेराउँदैनन्। किन?
हस् हरिबोलजी, वर्षेनी 5 लाख युवाहरू श्रम बजारमा आउँछन्। तपाईँको पार्टीको उहाँको देवर जस्ता, उहाँको गाउँघरमा भएका अरू दाजुभाइ दिदीबहिनी जस्ता नागरिकहरूलाई रोजगारी दिने तपाईँको पार्टीको कस्तो योजना छ? कुन एजेन्डा बोकेर तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ? तपाईँसँग जम्मा 1 मिनटको मात्रै समय छ, अब तपाईँको समय सुरु हुन्छ।
उहाँले चिन्ता गर्नुभयो, जे कुरा राख्नुभयो असाध्यै मार्मिक छ। राजनीतिक दलहरूले बारम्बार जनतालाई त्यसरी झुक्क्याए र सत्तामा पुगे केही गरेनन् भन्ने। र एउटा मेरो आग्रह के भने अहिलेको जो परिवर्तन भएको छ यो ठुलो परिवर्तन हो, अघि सुरुमा पनि मैले राखिसकेँ। र नयाँ संविधान बनेपछि त्यो अब अहिले स्थानीय निकायको तहको चुनाव हुँदैछ, त त्यो चुनाव भइसकेपछि मलाई लाग्छ के भने सिंहदरबारका अधिकारहरू गाउँमा आएपछि स्वाभाविक रूपमा विकासको रोजगारीदेखि लिएर अन्य क्षेत्रमा नै विकास हुन्छ। र यो संविधान पुरै कार्यान्वयन भइसकेपछि मलाई लाग्छ के भने विदेशमा युवाहरू बस्नुपर्ने स्थिति पैदा हुँदैन, किनभने नेपालमा रोजगारीको सम्भावना छ। कृषिबाट तपाईँ रोजगारी सृष्टि गर्न सकिन्छ, त्यसपछि विद्युतबाट ऊर्जाबाट तपाईँ रोजगारी सृष्टि गर्न सकिन्छ, पर्यटनबाट सकिन्छ। त्यहाँ पर्यटन, कृषि, पर्यटन र ऊर्जा तिनवटा क्षेत्रलाई हामीले ठिक ढङ्गले परिचालन गऱ्यौँ भने यहाँका युवाहरू विदेश जानु पर्दैन, यी रोजगार सृष्टि गर्न सकिन्छ। तर यो संविधान कार्यान्वयन भएर संस्थागत भइसकेपछि मलाई ती सम्भावनाहरू बढ्छ।
हस् मिनेन्द्रजी, म तपाईँ कहाँ पुग्न चाहेँ।
सबैभन्दा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, हाम्रो देशमा जहाँबाट 30 लाखभन्दा बढी मानिस विदेशमा काम गरिराख्नु भएको छ, रोजगारीभन्दा ठुलो समस्या केही छैन। तर रोजगारी सृजना गर्छु भन्न सजिलो छ, गर्न गाह्रो छ। जति काम उद्योग धन्दा फस्टाउँदै गयो त्यति रोजगारी सृजना हुने हो। मैले सरकारी जागिर बाँडेर सबैका लागि जागिर पुग्न सक्दैन। त्यसैले काङ्ग्रेसले अहिले वार्षिक 100 अरबभन्दा बढी विदेशबाट लगानी व्यवस्था गर्ने भन्ने योजना अगाडि बढाएको छ। त्यो लगानीले गुणात्मक रूपमा सबै ठाउँमा बढाउँछ। एउटा निर्माणको काम हुन्छ, त्यो निर्माणमा काम गर्ने मानिसहरूले अरू काम पाउँछ, त्यो कम्पनीले सिमेन्ट फ्याक्ट्रीले अर्कोलाई काम दिन्छ। त्यसरी रोजगारी बढाउने कुराको लागि पहिले आर्थिक वृद्धि हुनु पर्यो। हाम्रो लडाइँ, मारामारी, राजनीतिक द्वन्द्वले अर्थतन्त्रको तर्फ हाम्रो ध्यान हुन सकेन। अब स्थानीय तहको निर्वाचनले हाम्रो ध्यान विकासका लागि, हाम्रो ध्यान अर्थतन्त्रलाई अगाडि बढाउने बाटोमा अगाडि बढ्छ। एउटा सुवर्ण अवसर छ स्थानीय तहको निर्वाचन, एउटा ठुलो परिवर्तनको सङ्घारमा छौँ। रोजगारीको समस्या पनि धेरै हदमा समाधान गर्न सकिन्छ यो बाटोबाट भन्ने म आग्रह गर्दछु।
म लालबाबुजी कहाँ पुग्न चाहन्छु।
नेकपा एमाले चाहिँ गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको नारा लिएर अगाडि बढेकै छ र नेपालमा के देखियो भने अशान्तिको कारणले समय समयमा युवालाई हातमा बन्दुक थमाइदिएर मात्र आन्दोलन, मात्र काटमार र भत्काउने, बनाउन नजान्ने तर भत्काउनेको निम्ति अग्रसर हुनेहरूको कारणले गर्दा धेरै निराशा उत्पन्न भएर धेरै युवा अहिले चाहिँ खाडीमा छन्। त्यस कारणले गर्दाखेरि भौतिक पूर्वाधारको निर्माणहरू र औद्योगिकरणलाई प्राथमिकता दिएर अनि आधुनिक कृषि प्रणालीमा चाहिँ हामी युवाहरूलाई लगाए पश्चात रोजगारीको सिर्जना हुन्छ। यो दिशातर्फ नेकपा एमाले निराश युवालाई आशा जगाउने र विदेशमा रहेकालाई पनि स्वदेशमा आफ्नो सिप र पुँजी लिएर चाहिँ रोजगारीमा लगाउन चाहन्छ।
हस्, धन्यवाद। मैले यहीँ रोकेँ। सरिताजी, म तपाईँ कहाँ पुग्न चाहेँ?
स्थानीय तहमा निहित अधिकारलाई प्रयोग गरिकन बेरोजगारीको समस्या समाधान गर्नका लागि संघीय समाजवादी फोरमले स्वायत्त स्थानीय तहप्रति प्रतिबद्धता जनाएको छ। स्वायत्त भन्दाखेरि मात्र चाहिँ बेरोजगारीको कुरा गरेर हुन्न, तपाईँको कृषि, स्वास्थ्य, त्यसपछि शिक्षा, यो सबैलाई समष्टिगत रूपमा चाहिँ लिकन हामी आफ्नो अधिकार सुनिश्चित गरिकन कसरी बेरोजगारीको समस्या दूर गर्छौँ, कसरी रोजगारीको समस्या अझ निर्माण गर्ने। कृषि नै एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ तपाईँ जति लगानी गर्नुहुन्छ त्यति बढी चाहिँ तुरन्त चाहिँ तपाईँको 3 महिनामा एउटा सिजन, एउटा क्रपको लागि 3 महिना समय चाहियो, त्यतिमा उत्पादन बढ्छ हैन। त्यो कृषिलाई बलियो गर्दै जाने। र दोस्रो कुरा जुन कृषिमाथि आधारित जुन सानो सानो उद्योग हुन्छ, मार्केट व्यवस्थापन, बजार व्यवस्थापन गर्ने हो र त्यस पश्चात जब आम्दानी बढ्दै जान्छ अनि त्यस पश्चात स्वतः रूपमा चाहिँ उद्योगहरू आउँछ। र दोस्रो कुरा जुन हाम्रो परिकल्पना हुन्छ,
हस्, तपाईँको समय सकियो। म एकचोटि सहभागी कहाँ पुग्न चाहन्छु।
म इन्दिरा चापागाई, श्री गोग्रा मावि विराटनगरको पूर्व विवेश अध्यक्ष। सामुदायिक विद्यालयमा चाहिँ जिल्ला शिक्षा कार्यालयको संरक्षण र सहमतिमा चाहिँ विद्यालयको आर्थिक सम्पत्ति चाहिँ शिक्षक, कर्मचारी र समुदायका निजी स्वार्थमा आसक्त चतुरहरूको मिलेमतोमा चाहिँ आर्थिक भ्रष्टाचार हुने काम हुँदो रहेछ। तसर्थ विद्यालयमा भएको आर्थिक भ्रष्टाचारको अन्त्य गराउनको लागि विद्यालयको सम्पत्तिमा आर्थिक भ्रष्टाचार गर्ने र आफू नेता बन्ने, शिक्षक, कर्मचारी र समुदायका टाठा बाठाहरू नेता बन्ने एउटा चाहिँ होडबाजीको एउटा सञ्जाल रहेछ। यसरी चाहिँ विद्यालयमा भएको, सामुदायिक विद्यालयमा भएको विकृति विसङ्गतिलाई हटाउनको लागि चाहिँ राजनीतिक दलहरूले के कस्तो योजना र एजेन्डा बनाउनु भएको छ?
हस्, राजनीतिक दलले सरकारी विद्यालयलाई र यहाँको शिक्षालाई चाहिँ कस्तो बनाउन खोजेको हो? लालबाबु पण्डितजी।
अहिले देशव्यापी रूपमै के देखिएको छ भने जसले दिनमा एउटा पिरियड पनि पढाउँदैन ऊ चाहिँ सफल मास्टरको रूपमा समाजमा परिचित हुन्छन्। नपढाउने विद्यालयको शिक्षकलाई शिक्षकमा राखिराख्नु चाहिँ हुँदैन भन्ने म चाहिँ मान्यता राख्छु। र अर्कोतर्फ चाहिँ एउटै विद्यालयका शिक्षक सरकारी स्कुलको पनि शिक्षक हुने, बोर्डिङ स्कुलको पनि शिक्षक हुने, सरकारी स्कुलको पनि प्रिन्सिपल हुने, बोर्डिङ स्कुलको प्रिन्सिपल हुने, सरकारी स्कुलको हेडमास्टर हुने प्रवृत्ति पनि समाप्त भएको छैन। त्यसकारण सरकारी र निजी क्षेत्र बीच स्कुलहरूमा छुट्याउने काम जबसम्म हुँदैन तबसम्म चाहिँ र सरकारी स्कुलहरूलाई प्राथमिकतामा राखेर अनि समाजले जबसम्म चाहिँ र अब त स्थानीय तहमा अधिकार आएको हुनाले गर्दा स्थानीय तहले त्यसलाई प्राथमिकता दिनुपर्छ।
हस्, तपाईँको समय, हस्, तपाईँको समय यही सकियो। तपाईँको दलले विद्यालय शिक्षालाई कस्तो बनाउन खोजेको? सरिता गिरीजी।
माध्यमिक शिक्षासम्म सम्पूर्ण चाहिँ स्थानीय तहलाई नै जिम्मेवारी दिने, अन्य दलहरूको पढ्दाखेरि चाहिँ व्यवस्थापनको मात्र जिम्मेवारी दिने र अधिकार चाहिँ माथि केन्द्र या प्रदेशमा हुने, त्यसरी हुन्न। स्थानीय तहलाई नै, निर्वाचित स्थानीय तहलाई जिम्मा दिँदाखेरि त्यो जनताप्रति बढी उत्तरदायी हुन्छ र यदि त्यहाँ बढी राजनीतिकीकरण भयो भने, अस्तव्यस्तता भयो भने त्यसको तत्काल चाहिँ अर्को 5 वर्षमा चाहिँ जनताले चाहिँ त्यसको जवाब दिन्छ। त्यसले गर्दा यो चाहिँ स्वायत्त स्थानीय तह अन्तर्गत माध्यमिक शिक्षासम्म चाहिँ शिक्षाको सम्पूर्ण व्यवस्थापन र उसको सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय तहमा हुनुपर्छ र त्यसले गर्दा जनता पनि बढी चेतनशील हुन्छ, आफ्नो अधिकारको प्रति सजग हुन्छ र त्यहाँ शिक्षा क्षेत्रमा संलग्न भएकाहरू पनि उत्तरदायी हुन्छन्। र जहाँसम्म दूरी छ बोर्डिङ स्कुलको र सरकारी स्कुलको, जब सरकारी स्कुल दक्ष हुँदै जान्छन्, त्यस पश्चात त निश्चित रूपमा चाहिँ एटलिस्ट।
हस्, तपाईँको समय सकिन्छ। म हरिबोलजी कहाँ पुग्न चाहन्छु। माओवादी केन्द्रले चाहिँ विद्यालय शिक्षालाई कस्तो बनाउन चाहेको छ?
पहिलो त अब राष्ट्रिय नीति नै वैज्ञानिक हुनुपर्यो। अहिलेको शिक्षा पद्धति वैज्ञानिक छैन। त्यसमा हामी पनि सरकारमा गएर के सुधार गर्ने कोसिस त गऱ्यौँ, तर त्यही अपेक्षित परिणाम निस्किन सकेको छैन। त्यसैले हाम्रो शिक्षा चाहिँ के भने दुई, गरिबको लागि एउटा शिक्षा, धनीको लागि अर्को शिक्षा भएर यहाँ विभेद भयो। पहिला गरिबका छोराछोरी पनि धनीको छोरा एकै ठाउँ पढ्थे, उत्तिकै अवसर पाउँथे। त्यसले अहिले अवसरबाट विहीन भएर जो सामुदायिक विद्यालयमा गरिबका छोराछोरी पढ्ने र बोर्डिङहरूमा धनीका छोराछोरी पढ्ने भएर एउटा त्यो विभेद भएको छ। र अर्कोतिर शिक्षामा रोजगारीमूलक शिक्षा छैन। जो प्राविधिक शिक्षामा जो प्राथमिकता दिनुपर्ने हो, हजारौँ चाहिँ प्राविधिक विद्यालयहरू खोल्ने र प्राविधिक शिक्षा चाहिँ एउटा मान्छेले 5-7 वर्ष पढिसकेपछि रोजगारीका सम्भावनाहरू खोज्ने होइन, रोजगारीमा जान सक्ने सम्भावना, विदेश जाँदा पनि रोजगारी त्यो शिक्षा लिएर गयो भने राम्रो पैसा कमाउँछ, देशभित्र बस्दा पनि राम्रो पैसा कमाउँछ। शिक्षा नीतिमा आमूल परिवर्तन जरुरी छ। मुख्यतः के भने प्राविधिक शिक्षालाई ध्यान दिनुपर्छ।
हस्, मिनेन्द्रजी।
हाम्रो पार्टीले गुणस्तरीय, अनिवार्य र निःशुल्क माध्यमिक शिक्षा र प्राविधिक शिक्षाको व्यवस्था गर्ने कुरा घोषणापत्रमा राखेको छ। यसपालि हेर्नु भने बजेटमा झन्डै 125 अरब शिक्षाको क्षेत्रमा खर्च हुन्छ। त्यसमध्ये झन्डै 60 अरब अहिले सिधै स्थानीय तहमा पुग्दैछ। त्यो धेरै ठुलो कुरा होइन, तर एउटा त्यसले पनि क्रान्तिकारी परिवर्तन के गर्छ भन्दा स्कुलमा सुन्नुभएको छ, शिक्षक एक ठाउँको छ अथवा ज्यालाको शिक्षक छ, एउटाले तलब बुझ्छ, अर्कोले काम गर्छ। त्यसैले सामुदायिक स्कुलहरू थुप्रो सरकारको खर्च हुँदाहुँदै पनि गुणस्तरीय यसकारण हुन सकेन कि काठमाडौँबाट हेरेर त्यहाँको शिक्षाको बारेमा कसरी टुङ्गो गर्न सक्दैन। त्यहीँको स्थानीय निकायले यो स्कुलको शिक्षक को हुने, गणितमा को शिक्षक हुने, कसले कति तलब पाउने, कुन शिक्षक ठिक छ कुन शिक्षक ठिक छैन हेर्न थाल्यो, स्कुल हेर्न थाल्यो भने अनि बल्ल गुणस्तरीय शिक्षा हुन्छ। त्यसैले शिक्षाको साँच्चै ठुलो परिवर्तनका लागि पनि स्थानीय तहको निर्वाचन महत्त्वपूर्ण हो। कांग्रेसले यही कुरा आफ्नो घोषणापत्रमा राखेको छ। त्यसैले तपाईँहरूसँग मतको याचना पनि शिक्षालाई गुणस्तरीय बनाउने।
हस्, म सहभागी कहाँ पुग्छु?
नमस्कार, मेरो नाम चन्दा रविदास, घर विराटनगर 16। हामी बिरामी पर्दा सरकारी हस्पिटल जाँदा कुनै पनि बिरामी हुँदा 2 मिनट 5 मिनट समय नदिएको के बिरामी छ औषधि लेखिदिनुहुन्छ डाक्टरले। फेरि त्यही निको नहुँदा त्यही उपचारको लागि त्यही डाक्टरको क्लिनिक जाँदा आधी घन्टा समय दिएर हेर्नुहुन्छ हामीलाई। अब हामी जस्तो गरिब त जहिले सबै औषधिको लागि प्राइभेट क्लिनिक पुग्नु नै साध्य हुँदैन। चुनावपछि हजुरको पहल के?
हस्, धेरै धन्यवाद। हरिबोलजी, कस्तो स्वास्थ्य सेवा दिने नागरिकलाई तपाईँको पार्टीले जित्यो भने?
मुख्य कुरो अब स्वास्थ्य सेवामा तल्लो वर्गको पहुँच हुनुपर्यो। अब अलिकति सम्पन्नहरूले त अब स्वास्थ्य सेवा उपलब्ध नै छ उनीहरूलाई देश विदेशमा, यहाँ पनि ठुल्ठुला प्राइभेट हस्पिटलहरू छन्, कलेजहरू छन्। तर आधारभूत वर्गको लागि जो गरिबहरू छन्, जसले 10 वर्षको जनयुद्धमा लडे होइन, जसले त्यत्रो आन्दोलनमा सहभागी भए, परिवर्तन ल्याए, उनीहरूलाई अझै पनि स्वास्थ्यबाट उनीहरू विमुख छन्। उहाँले राखिहाल्नु मार्मिक कुरो, सरकारी अस्पतालमा गयो होइन, खास सुविधा केही पाइँदैन, अब प्राइभेट क्लिनिकमा जाँदा महँगो छ। त्यसैले मलाई चाहिँ के भने राज्यले नै स्वास्थ्यको चाहिँ के भने सुनिश्चितता गर्नुपर्छ। हरेक नागरिकको स्वास्थ्यको ग्यारेन्टी होइन, स्वास्थ्य उपचारको ग्यारेन्टी राज्यले गर्नुपर्यो होइन। स्वास्थ्य बिमाको केही कुराहरू आएका छन्, त्यो सकारात्मक छ, तर मलाई लाग्छ के भने यसलाई आमूल परिवर्तन गर्नु जरुरी। स्वास्थ्य क्षेत्रको पनि आधारभूत वर्ग जो स्वास्थ्यबाट विमुख छ त्यसलाई चाहिँ के भने त्यहाँ त्यसको पहुँच पुर्याउनु जरुरी छ। त्यो खालको स्वास्थ्य नीति चाहियो।
घन्टी नबज्दै तपाईँको उत्तर सकिएको छ। म सरिताजी कहाँ पुग्न चाहन्छु।
अत्यन्त संवेदनशील क्षेत्र हो स्वास्थ्य। त्यसलाई एकदम सबभन्दा पहिलो आवश्यकता प्राथमिकताको रूपमा दिइकन स्थानीय स्तरमा जति पनि स्वास्थ्य केन्द्रहरू छन्, चाहे त्यो सरकारी हुन् चाहे त्यो गैर सरकारी हुन्, तिनीहरूलाई चाहिँ एकदमै निगरानीमा राखिकन अनि त्यस पश्चात हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्यको सुनिश्चितताका लागि स्वास्थ्य बिमाको जुन सुविधा छ त्यो चाहिँ पुर्याउन सक्नुपर्छ। र यहाँ केन्द्र र प्रदेशबाट, विशेष गरी केन्द्रबाट जुन योजनाहरू आउँछ त्यो योजना अनुसार चाहिँ औषधि, डाक्टर, चाहिँ नर्स, त्यहाँ स्टाफ नर्सहरू पुगिरहेछन् कि छैनन् त्यो हेर्नुपर्छ। मैले हेर्दाखेरि ठुल्ठुलो निजी हस्पिटलमा दक्ष जनशक्तिको प्रयोग हुँदैन, सस्तो एकदम कम पैसामा दिकन अनि अस्पतालहरू चलाइराखेका छन्, कुनै न कुनै ठुलो पार्टीसँग जोडिएका छन्। त्यसले गर्दा चाहिँ सरकारी अस्पतालको पनि व्यवस्थापन चाहिँ धेरै खराब भएको छ।
हस्, लालबाबुजी।
नेकपा एमाले शिक्षा र स्वास्थ्यमा लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत आफ्नो प्रतिबद्धता राखेको छ।
र स्वास्थ्यमा भन्नुपर्दाखेरि हामी गाउँमा 25 बेडको र सहरमा 50 बेडको न्यूनतम अस्पतालहरू को व्यवस्थापन गर्ने र स्वास्थ्य बिमालाई प्रभावकारी रूपमा चाहिँ लागू गर्ने र गरिबीको रेखामुनि रहेका जनताको चाहिँ स्वास्थ्य बिमाको 50% प्रिमियम चाहिँ सरकारले तिर्दिने र स्वास्थ्य कर्मीहरू गुणस्तरीय सेवा दिने र वैज्ञानिक किसिमले चाहिँ नयाँ उपकरणहरूको प्रयोग गरेर अनि स्वास्थ्य सेवालाई चाहिँ प्रभावकारी बनाउने गरिकन नेकपा एमाले चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्दछ।
हस् मीनेन्द्रजी, स्वास्थ्य क्षेत्रलाई कस्तो बनाउने नेपाली कांग्रेसको योजना छ त?
हरेक गाउँमा कम्तीमा 15 सयको अस्पताल, हरेक नगरमा कम्तीमा 50 सयको अस्पताल निर्माण गर्ने हाम्रो कार्यक्रम छ। अब कसैले पनि मलेरिया, कालाज्वर जस्ता अरू सरुवा रोगबाट, कुपोषणबाट मान्छे कसैको पनि ज्यान नजाओस्, त्यो बाटोमा जानका लागि एउटा नयाँ अवसर सृजना भएको छ। आधारभूत स्वास्थ्य अब स्थानीय तहले गर्ने हो। त हुन त हिजो 1000बाट 25 वर्षमा 4000 स्वास्थ्य चौकीहरू बनाएका छन्, तर पनि जनताले चाहे जस्तो स्वास्थ्यको व्यवस्था गर्न सकेन। पहिले हरेक 1 लाख गर्भवती महिलामध्ये 800 भन्दा बढी गर्भवती महिलाको ज्यान जान्थ्यो बच्चा पाउन नसकेर। हरेक जन्मेको बच्चाहरूमध्ये 1000 जनामध्ये 100 जनाभन्दा बढी बच्चा एक वर्षमा मृत्यु हुन्थ्यो। त्यो परिवर्तन हो, तर पुगेन। अब 5 वर्ष 5 जनाभन्दा बढीको मृत्यु नहुने, 50 भन्दा बढी महिलालाई गर्भवती महिलाको त्यसरी 1 लाखमा ज्यान नजाने परिस्थिति निर्माण गर्नलाई अब स्वास्थ्यको क्षेत्रको खर्च पनि स्थानीय तहबाट गर्ने। फेरि पनि त्यही ठाउँमा पुग्यौँ हामी, स्थानीय तहलाई अधिकार, स्थानीय तहलाई साधन, अनि स्वास्थ्यमा हुन्छ परिवर्तन।
चाहिँ म फेरि सहभागी कहाँ पुग्न चाहन्छु, त्यहाँ हात उठिरहेछ क्याप लगाउने सहभागी।
नमस्कार, मेरो नाम कोपेन्द्र सिंह, घर कटहरी 4 मोरङ। म एउटा व्यवसायिक कृषक हुँ। मेरो बारीमा तरकारीमा भिन्डी, घिउरोला, काँक्रा छ। म अहिले विराटनगरमा बेच्दाखेरि 10 रुपियाँ किलोमा बेच्नु परेको छ र त्यही सामान फेरि अब आफूमा नभएको सामानहरू किन्न गयो भने ठ्याक्कै तेबरभन्दा पनि महँगो दाममा बेचिरहेको हुन्छ। हामी किसानहरू कहिलेसम्म यी बिचौलियाको भरमा बस्नुपर्छ र तपाईँहरू किन त्यस्तो नीति नियमहरू या मूल्य निर्धारण गर्न सक्नुहुन्न? जस्तै हामीले धान उत्पादन गऱ्यो भने धान उत्पादन गरेको बेला 14देखि 16-17सम्म 1700 क्विन्टलको हुन्छ भने एक महिना नपुग्दै ठ्याक्कै 2400-2500 पुग्छ। तपाईँहरू के यसरी कुर्सीमा बसेर मात्रै भाषण गर्ने हो कि किसानको लागि पनि केही सोच्नुपर्छ? किन यस्तो नीति नियम बनाउनुहुन्न तपाईँहरू?
सरिताजी, स्थानीय तहको चुनावमा जाँदा तपाईँको पार्टी कृषिको विकासको लागि कस्तो योजना बोकेर जाँदैछ त?
यो सबभन्दा उहाँको प्रश्न र तपाईँको यो चाहिँ विचार गरिकन म के भन्छु भने तरकारी उत्पादन उहाँ गर्नुहुन्छ, बजार छैन र काठमाडौँ जानुहुन्छ भने हामी के हेर्छौँ भने इन्डियाबाट चाहिँ तरकारी ल्याइन्छ। यसको मतलब सीमाबाट के कुरा ल्याउने नल्याउने त्यसमा चाहिँ सरकारले एउटा एकदम स्पष्ट नीति ल्याउनुपर्छ। जुन डे टु डे जुन हाम्रा कृषकहरूले उत्पादन गरिराखेका छन् त्यसका लागि यदि खुला सिमानालाई हामी त्यत्तिकै छोडिदिने हो भने भन्दाखेरि त्यो कृषकले कहिले पनि न्याय पाउने होइन। त्यसले गर्दा यो चाहिँ समाजवाद हामी छौँ भनेर समाजको रक्षा गर्ने भन्दाखेरि यो कृषि सेक्टरलाई चाहिँ हामीले बजार व्यवस्थापन र कुन कुन विषयवस्तु हामी चाहिँ उताबाट एक्सपोर्ट गरिकन ल्याउने कुन नल्याउने त्यसको बारेमा एउटा स्पष्ट नीति हुनुपर्छ। यसमा स्थानीय तहसँग जुन डेटाहरू हुन्छ त्यो डेटालाई प्रयोग गरिकन हामी प्रदेशदेखि केन्द्रसम्म काम गर्न सक्छौँ। अब कृषि नीतिको कुरा गर्नुभयो, नेपालको कृषकहरूको जुन समस्या छ त्यो चाहिँ अहिले पनि उहाँहरू।
हरिबोलजी, तपाईँ त अब मन्त्री पनि भइसक्नु भएको होइन, कृषि मन्त्री पनि भइसक्नु भएको, तपाईँको पार्टी चाहिँ यसपालिको चुनावमा कृषि सम्बन्धी कस्तो योजना बोकेर चाहिँ मतदाता समक्ष पुग्दैछ त?
नेपालमा चाहिँ कृषि नै यस्तो क्षेत्र हो जसमा ठुलो उत्पादक शक्ति चाहिँ सामेल छ। उत्पादनका साधन भनेको जमिन पनि हामीसँग छ। उत्पादक शक्ति यो दुईटालाई जोड्ने कुरो भनेको राष्ट्रिय पुँजी सिर्जना गर्ने कुरो। हरेक देशहरूले कृषिबाटै राष्ट्रिय पुँजी सिर्जना गरेका छन्, होइन? अब हामी चाहिँ के भने अब बढी विदेशी पुँजी ल्याएर नेपालमा विकास गर्ने, विदेशी पुँजी ल्याएपछि हाम्रो राष्ट्रियताको संरक्षण कति हुन्छ भन्ने पनि प्रश्न उठ्छ। त्यसैले हामीले कृषि नै यस्तो क्षेत्र हो जसको विकास चाहिँ हामीले गर्नुपर्छ र ती उहाँले उठाउनुभयो। जस्तो अहिले म मन्त्री नै भइसकेपछि एउटा कृषि आधुनिकीकरण परियोजना जो 6 अरबको योजना अहिले अगाडि बढिरहेको छ र किसान पेन्सनको कुरा पनि मैले गम्भीरतापूर्वक उठाएको थिएँ। तपाईँहरूको एउटा लोकप्रिय कार्यक्रममा पाथरमा चाहिँ मैले त्यो कुरा पनि राखेको थिएँ। मलाई लाग्छ किसानहरूलाई प्राथमिकता दिने राज्यको नीति जो हुनुपर्थ्यो त्यो भइरहेको छैन। आज किसानहरूले पेन्सन पाउने भइदिएको भए कृषि क्षेत्र आकर्षित हुन्थ्यो।
तपाईँको समय सकिएको छ। म मिनेन्द्रजी तपाईँ कहाँ पुग्न चाहन्छु। नेपाली काङ्ग्रेसको कृषि सम्बन्धी नीति के छ?
हाम्रो सबैभन्दा कठिनाई कृषिको आधुनिकीकरण हुन नसकेर हो। सिँचाइ छैन, मौसमको भरमा खेती गर्नुपर्दछ। टुक्रा टुक्रा जमिन भइसक्यो, त्यो टुक्रा टुक्रा जमिनबाट कति आम्दानी गर्ने? फेरि त्यसमाथि मूलत अन्न मात्रै हामी लगाउँछौँ, नगदे बाली लगाउँदैनौँ। अनि बाली लगाइसकेपछि पनि हामी जीवन धान्नलाई कृषि गरेका छौँ, फल के उत्पादन हुने त्यही बेच्नुपर्ने हुन्छ। त्यसैले मूल्य तोक्दा मात्रै के हुन्छ भन्दा जमाखोरले तपाईँको सस्तोमा किनेर बजारमा पछि आफूले बेला आएपछि महँगोमा बेच्ने हुन्छ। त्यसरी समस्या समाधान हुँदैन। सिँचाइको व्यवस्था गर्नु पर्यो। जमिनलाई एक ठाउँमा लिएर आउँदाखेरि थुप्रै मानिसहरूको सहकारी बनाएर एउटा जमिन भयो भने आधुनिक प्रविधिको प्रवेश त्यहाँ गराउन सकिन्छ, नगदे बालीमा लिएर जान सकिन्छ। उत्पादन भइसकेपछि राम्रो मूल्य पाउने बेलासम्मलाई रोक्नलाई अनि त्यसपछि राम्रो मूल्य पाउने बेला बेच्ने उपाय गर्नु पर्यो। त्यसैले काङ्ग्रेसले 10 वर्षभित्र 18 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइ हुन सक्ने प्रबन्ध गर्नुपर्छ भन्ने आफ्नो घोषणापत्रमा राखेको छ। त्यसैले खेतीपातीको किसानको सबैभन्दा ठुलो समस्या हो र हाम्रो गरिबीको पनि मूलमा त्यही छ, बेरोजगारीको मूलमा पनि त्यही छ।
तपाईँको समय सकियो। लालबाबुजी, तपाईँको समय सुरु हुन्छ अब।
कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने अनि चाहिँ प्रविधि, नयाँ प्रविधियुक्त प्रणाली अपनाउने, सिँचाइमा चाहिँ 5 वर्षभित्रमा सिँचाइ गर्न योग्य जमिनहरूमा चाहिँ सिँचाइको व्यवस्थापन गर्ने, नदी लिङ्केज चाहिँ सिँचाइ प्रणाली गर्ने, तराई क्षेत्रमा चाहिँ सेलो ट्युबवेल मार्फत सिँचाइको व्यवस्था गर्ने र साथसाथै रासायनिक मलहरूलाई समयमा व्यवस्थापन गर्ने, बजारको व्यवस्था गरेर उचित मूल्य प्राप्त गर्ने गरिकन कृषिमा रहेको निराशालाई चाहिँ आशाको रूपमा रूपान्तरण गरेर अनि कृषिलाई चाहिँ कमसेकम अहिले विदेशबाट आयातित जुन छ त्यो आयातितलाई निर्यातको ठाउँमा हाम्रो उत्पादन पुर्याउन गरिकन नेकपा एमाले आफ्नो घोषणापत्र मार्फत सार्वजनिक गर्नु।
ठ्याक्कै समय पनि सकियो तपाईँको 1 मिनेटको। म फेरि सहभागीको कुरा सुन्छु।
हमर नाम अलिसा खातुन। हामीहरूलाई यति नेतालाई जिताउँदै जिताउँदै हामीहरूलाई त अब भोटै दिन मन गर्दैन। सबै भन्छ भोलि भोट देऊ तब मात्र म बाटो बनाउँछु रे। भोट जितेपछि आफ्नो कुर्सी भन लिइहाल्छ, त कसैले बाटो बनाउँछ?
हस् हरिबोलजी, अब हरेक पटक चुनावमा चाहिँ चौडा पिच सडक बनाउने, बिजुली, खानेपानी, सिँचाइ, अझ हुँदा हुँदा रेल यातायातसम्म होइन, तपाईँको मात्र होइन अरू पार्टीहरूको पनि घोषणापत्रमा चाहिँ यी ठुल्ठुला अक्षरमा लेखिएको हामीले देख्छौँ। विकास सम्बन्धी तपाईँको पार्टी माओवादी केन्द्रको योजना के छ? तपाईँको समय अब सुरु हुन्छ।
उहाँले उठाएको विषय भौतिक पूर्वाधारसँग सम्बन्धित छ र चुनावमा जे पनि हुन्छ भनिदिने, भोट माग्ने। मैले चाहिँ चुनावमा उठ्दा त्यस्तो गरिनँ, होइन, जनतालाई झुटा आश्वासन दिने अनि भोट तान्ने, चुनाव जितेपछि फर्केर नआउने, बरु थोरै कुरा गर्ने र धेरै काम गर्ने गर्नुपर्ने हो। मैले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ केही पनि आश्वासन दिइनँ, तर मैले आफूले सक्दो गरेर केही कामहरू गरेको छु। मलाई चाहिँ यसरी जनतालाई बारम्बार ठग्नु बेठिक हुन्छ। तर मलाई चाहिँ माओवादी पार्टीले विकासको सन्दर्भमा जो अहिले हाम्रो अध्यक्ष प्रधानमन्त्री भएपछि जो एउटा उहाँले चाहिँ ठुला आयोजनाहरूलाई अगाडि बढाउने, होइन, अब ग्रामीण क्षेत्रमा पनि भौतिक पूर्वाधार तयार गर्ने र त्यस्तो अवसरहरूको सिर्जना गर्ने जो पहल गर्नु, मलाई त्यसले केही आशा पनि जगाएको छ। अब माओवादी पार्टीलाई जितायो भने मलाई लाग्छ कि भने यी चिजहरू भौतिक पूर्वाधार, खालि बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका चिजहरूमा हामीले चाहिँ के भने निश्चित रूपमा निश्चित एउटा योजनासहित अगाडि बढाउन सकिन्छ।
मिनेन्द्रजी, तपाईँको समय अब सुरु हुन्छ। विकाससँग सम्बन्धित तपाईँको पार्टी नेपाली काङ्ग्रेसको योजना के छ?
10 वर्षमा 10,000 मेगावाट बिजुली, 1000 किलोमिटरभन्दा बढी 6 लेनको सडक, तराई र काठमाडौँ जोड्ने फास्ट ट्र्याक, तलाईमा हुलाकी मार्ग, पहाडमा मध्य पहाडी मार्ग र माथि ग्रेटर हिमालयन ट्रेल 10 वर्षभित्रमा गर्ने काम बनाएको छौँ हामीले। तर आज मुलुकमा 350 अरबभन्दा बढी पूर्वाधार विकासमा खर्च हुँदैन। यो पूर्वाधार निर्माण गर्नका लागि हाम्रो मात्रै लगानीले पुग्दैन, देशको लगानी चाहिन्छ, निजी क्षेत्रको लगानी चाहिन्छ, विदेशीहरूको लगानी चाहिन्छ। ती लगानीहरूलाई आकर्षित गर्नलाई लगानी गर्यो भने यहाँ फाइदा हुनसक्छ भन्ने वातावरण निर्माण गर्नु पर्यो। जस्तो बिजुली उत्पादन गर्नका लागि उत्पादनकर्ताहरू आउँछन्, उनलाई उत्पादन गर्ने बाटो दिनु पर्यो। सडक बनाउनेहरूमा कतिवटा धेरै मोटर गुड्ने सडकमा सडकबाट टोल उठाएर पनि पैसा लिन सक्ने हुन्छ। जहाँ गाउँमा सडक पुर्याउनु पर्ने छ भने हामीले सरकारले पैसा हाल्नुपर्ने हुन्छ। त्यसैले हामीले कुन क्षेत्रमा सरकारले हाल्ने, कुन क्षेत्रमा विदेशीले हाल्ने, कुन क्षेत्रमा स्वदेशी लगानीकर्ताहरूले हाल्ने अनि खोज्दै गयौँ भने बाटोघाटो बनाउनका लागि, पुल पुलेसो बनाउनका लागि, सिँचाइको व्यवस्था गर्नलाई सकिन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद। मैले यहीँ रोकेँ तपाईँलाई। लालबाबुजी, भौतिक पूर्वाधार विकासको लागि तपाईँको पार्टी कस्तो एजेन्डा बोकेर चुनावमा जाँदैछ?
नेकपा एमाले पहिलो बनाएको सरकारदेखि नै सिधै विकासको निम्ति आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ रकम दिनेदेखि लिएर नगरहरूमा पनि नगर निर्माणको निम्ति रकम दिएको कुरा सर्वविदितै छ। नेपालमा 10वटा महानगरपालिका बनाएर अनि ती महानगरपालिकाहरूलाई गाउँसँग जोडेर चाहिँ भौतिक पूर्वाधारहरू सडक, बत्तीदेखि लिएर पूर्व पश्चिम राजमार्गलाई चाहिँ 4 लाइनको बनाउने, हुलाकी राजमार्गलाई पनि पूर्ण गर्ने, त्यसपछि मध्य पहाडी राजमार्गलाई पनि छिटो निर्माण गर्ने नैदेखि लिएर फास्ट ट्र्याकलाई पनि छिटो निर्माण गर्नेदेखि लिएर उत्तर दक्षिणका लिङ्केज सडकहरू जुन छन् ती सडकहरूलाई पनि चाहिँ 4 लाइनको निर्माण गर्नेदेखि लिएर नेकपा एमाले
हस्, धन्यवाद। यो सबै तपाईँको स्थानीय तहको निर्वाचनको लागि ल्याउनु भएको एजेन्डा हो।
यो राष्ट्रिय एजेन्डासँग जोडिएर स्थानीय तहमा पनि विकासको जनताको चाहनालाई घर घरसम्म पुर्याउने अभिभारा नेकपा एमाले बोकेको छ।
सरिता गिरीजी, सङ्घीय समाजवादी फोरमको चाहिँ भौतिक पूर्वाधार विकासको लागि अझ अरू सबै खाले विकासको लागि चाहिँ तपाईँहरू कस्तो एजेन्डा बोकेर चुनावमा जाँदै हुनुहुन्छ?
म स्थानीय तहमा केन्द्रित हुन्छु। सङ्घीय समाजवादी फोरम विशेष गरी चाहिँ शोषित पीडित चाहिँ जुन जनता छन्, मधेसी, दलित, पीडित, मुस्लिम, तिनीहरू उत्पादक पनि छन् र तिनीहरूको कृषि जस्तो कार्यमा संलग्नता हेरिकन ग्रामीण क्षेत्रमा ग्रामीण सडक, कृषि सडक जस्ता पूर्वाधारको निर्माण गरी, नालाहरूको पूर्वाधारको निर्माण गरी अनि त्यसलाई चाहिँ सहरको आर्थिक केन्द्रसँग कसरी जोड्ने त्यो चाहिँ हाम्रो प्राथमिकतामा हुन्छ। जहाँसम्म ठुल्ठुलो जुन परियोजनाको कुरा आइरहेछ त्यो मलाई लाग्छ त्यो स्थानीय तहको अधिकारभित्र हुँदैन र त्यो बारेमा चाहे हुलाकी राजमार्ग, चाहे मध्य बीपी कोइराला राजमार्ग, त्यसको बारेमा म बोल्दिनँ। मुख्य कुरा के हो भने स्थानीय जनतालाई सशक्त बनाउनको लागि, दक्ष बनाउनको लागि, बढी उत्पादनशील बनाउनका लागि र उनीहरूको जीवनलाई सहज पार्नका लागि चाहिँ हामी ग्रामीण स्तरमा पूर्वाधार निर्माणमा जान्छौँ।
हस्, म यहाँ अघिल्लो लहरमा हजुर तपाईँ बैशाखी लिएर बस्नुभएको छ, म तपाईँको कुरा सुनाऊ।
मेरो नाम बालकृष्ण चौधरी, विराटनगर 5।
कसरी भएको यो?
काम गर्दा यस्तो भएको हो।
कहाँ के काम गर्नुहुन्थ्यो, कति
यो म काठमाडौँ तिनकुने गैरी गाउँमा काम गर्दै थिएँ, गलेचा फ्याक्ट्रीमा। अनि यो भएको 2049 सालमा भएको हो।
के घटना भयो?
यो मिसिन चलाउँदाखेरि हाम्रो दुर्घटना भएको हो। मेरो हातमा जुन अलिकति सिप छ त्यसले गर्दाखेरि म ठिक छु। अहिले म सिटी रिक्सा चलाउँछु। हामी जस्तो अपाहिज छ उहाँहरूलाई धेरै अपाहिज भएकोलाई तपाईँहरू के सहयोग गरिदिनुहुन्छ?
यो विषय सामाजिक सुरक्षासँग जोडिएको विषय देखेँ मैले। म लालबाबु पण्डितजी, तपाईँबाट सामाजिक सुरक्षासँग सम्बन्धित तपाईँको पार्टीको नीति के छ त्यो बुझ्न चाहन्छु।
नेकपा एमाले नै यस्तो पार्टी हो जसले सबैभन्दा पहिला नेपालमा सामाजिक सुरक्षासँग जोडिएर वृद्ध भत्ता, अपाङ्ग भत्ता, विधवा भत्ता लगायतको भत्ताहरूको सुरुवात गर्यो र अहिले नेकपा एमाले अब वृद्ध भत्ता लगायत यी सामाजिक सुरक्षा भत्ताहरूलाई मासिक 5000 पुर्याउनु पर्छ भनेर सोच राखेको छ र योगदानमा आधारित सामाजिक सुरक्षालाई चाहिँ नेकपा एमाले अगाडि बढाउन चाहन्छ र सकेको बेलामा त्यो योगदान गर्ने र नसकेको बेलामा आफूले अपेक्षा गर्ने, आफूले पाउने आशा राख्ने गरिकन यो समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा सामाजिक सुरक्षाको व्यवस्था नेकपा एमाले गर्न चाहन्छ।
हस्, म यहीँ रोकेँ।
हाम्रो घोषणापत्रमा त्यो छ।
हजुर, हस् हस्। हरिबोलजी,
अब हामीले हरेक नागरिकहरूको सामाजिक सुरक्षा हुनुपर्यो। त्यसमा नि जो विपन्न छन्, जो अपाङ्ग छन्, जो वृद्ध वृद्धा छन्, जसको पहुँच छैन, उनीहरूको सामाजिक सुरक्षाको प्रश्न महत्त्वपूर्ण हो। अब हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो, 2/3 जनसङ्ख्या कृषिमा निर्भर छ। त्यसैले हामीले सामाजिक सुरक्षाको कुरा गर्दा हामीले किसानको पेन्सनको कुरा गरेका थियौँ। उमेर हुँदा खेतीपाती गर्यो, उमेर सकिएपछि उसको भविष्य अन्धकार हुन्छ। त्यसैले कृषि क्षेत्रतिर मान्छे आकर्षण हुन्न। जब बाबुआमाको त्यो बिजोग देख्छ उसले वृद्ध अवस्थामा, त्यसैले किसान पेन्सनको हामीले कुरो त्यस अर्थमा गरेका थियौँ। त त्यो किसान पेन्सनको जो कुरो त्यो भइदियो भए ठुलो एउटा चाहिँ किसान समुदायले सामाजिक सुरक्षाको अनुभूति गर्न पाउने थियो। तर अब एमालेकै सरकारको नेतृत्व हुँदा मैले त्यो कुरो उठाएको थिएँ, भएन। अहिले कांग्रेसले पनि अब त्यो कुरालाई गम्भीरतापूर्वक लिइरहेको छैन। मेरो भने सामाजिक सुरक्षाको भने किसानहरूको सुरक्षाको प्रश्न चाहिँ मेन हो, किनकि कृषि प्रधान देश हो। त्यसले मलाई चाहिँ सँगसँगै के हो त भने अन्य क्षेत्रमा उद्योगमा काम गर्नेहरूको पनि
धन्यवाद, मैले तपाईँलाई यहीँ रोकेँ। मिनेन्द्रजी।
बालकृष्णजी, तपाईँ अपाङ्ग होइन, तपाईँ फरक योग्यता भएको व्यक्ति, तपाईँसँग योग्यता छ। कार्यस्थलको दुर्घटनाबाट तपाईँ यो अवस्थामा हुनुहुन्छ। बिमा भइदिएको भए धेरै सहज हुन्थ्यो। यसरी अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो खालको कथा छ, सबैको एउटा न एउटा योग्यता छ। त्यो योग्यतालाई कसरी प्रयोग गर्ने, त्यो योग्यता अनुसारको रोजगारी कसरी गर्ने, त्यो प्रमुख विषय हो। सामाजिक सुरक्षाको कुरा गर्ने भने कुनै पनि पार्टीले फुर्ती नगरे हुन्छ। अहिलेको संविधानले गरेको व्यवस्था हो। मौलिक हकमा लेखेका छौँ। मौलिक हकमा ज्येष्ठ नागरिकको, अपाङ्गता भएको व्यक्तिहरूको, बालबालिकाको, अशक्तको, एकल महिलाको अधिकारको व्यवस्था गरिरहेको छ। त्यसलाई पुरा गर्ने जिम्मेवारी जुनसुकै पार्टी होस्, त्यो सामाजिक सुरक्षाको भत्ता आइपुग्छ। तर मुख्य कुरा के भन्दाखेरि सामाजिक सुरक्षा मात्रै होइन, त्यो सुरक्षाको भर गर्नुपर्ने भन्दा पनि आफ्नो कमाइ गर्न सक्ने, तपाईँको योग्यतालाई पहिचान गरेर, अपाङ्गतालाई पहिचान गरेर होइन, तपाईँको फरक योग्यतालाई पहिचान गरेर कसरी काम गर्ने बाटोमा लिएर जाने, कसरी कार्यस्थलमा बिमाको व्यवस्था गर्ने, कसरी सुरक्षित कार्यस्थलको व्यवस्था गर्ने, त्यतातर्फ ध्यान दिनुपर्छ र हाम्रो पार्टीले त्यही बाटोमा लिएर जान्छ।
हस् हस् मिनेन्द्रजी, धन्यवाद। सरिता गिरीजी।
अपाङ्ग नभनिकन हामी दिव्याङ्ग भन्छौँ, तपाईँहरूको विशेष योग्यता छ। समाजका हरेक व्यक्तिलाई सामाजिक सुरक्षाको आवश्यकता छ, जसले चाहिँ एउटा उत्पादनशील सृजनशील जीवन ज्ञापन गर्न सक्छन्, जस्तो कि तपाईँ हुनुहुन्छ, उहाँहरूको लागि विशेष नीति चाहियो। जो सक्दैन त्यो एकदमै जो आश्रित हुन्छ उहाँको लागि चाहिँ एउटा विशेष नीति चाहियो। मलाई चाहिँ के लाग्छ भने मात्र केन्द्रको नीतिमा को भरमा परेर हुँदैन, किनभने कोही विशेष परिस्थिति आयो अब केन्द्रसँग पैसा किन पर्खिने भन्दाखेरि स्थानीय तहमा जुन साधन स्रोत हुन्छ त्यो साधन स्रोतको केही प्रतिशत छुट्याइकन अनि आफूमा निहित स्वायत्त अधिकार मार्फत समाजका, परिवारका, घरका हरेक व्यक्तिलाई चाहिँ उसको आवश्यकता अनुसार सामाजिक सुरक्षाको अनुभूति हुनुपर्ने हुन्छ। अरू जुन केन्द्रमा या संविधानबाट संरक्षित विषय छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्यसलाई अझ हामीले प्रगति, अझ चाहिँ राज्य कल्याणकारी हुनुपर्छ।
हस्, धन्यवाद। अब चाहिँ हामी खुल्ला छलफल गरौँ। यतिखेर यो नियमले बाँधिएको छैन, एक मिनटको समय सकियो। एक एक मिनटमा विभिन्न विषयमा उहाँहरूको पार्टीको धारणा, योजना, एजेन्डा तपाईँहरूले सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? चित्त बुझ्यो कि बुझेन?
मेरो नाम लक्ष्मी श्रेष्ठ हो, बर्गासी 4। यहाँहरूले खालि योजनाको मात्रै कुरा गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई भोलिका दिनमा जितेर गइसकेपछि कति पर्सेन्ट कार्यान्वयन गर्नुहुन्छ र यदि कार्यान्वयन भएन भनेदेखि हामीले यहाँहरूलाई के गर्ने त?
तपाईँले अहिले भन्नुभएका कुराहरू पुरा भएनन् भने नागरिकले तपाईँहरूलाई के गर्ने, कुन कठघरामा उभ्याएर के प्रश्न सोध्ने? हरिबोलजी,
ठुल्ठुलो आश्वासन दिने र निर्वाचन जितिसकेपछि गरेनन् भने के गर्ने भन्ने कुरो 5 वर्ष फेरि पर्खिनुपर्ने भयो। त्यसले मलाई लाग्छ यसमा प्रत्याह्वानको फिर्ता बोलाउने अधिकार पनि जनतामा सुनिश्चित भएको निर्वाचन प्रणाली भइदियो भने जनतालाई ढाँटेर भोट तान्ने काम चाहिँ हुन्थेन।
म सहभागीको कुरा सुन्छु फेरि।
नमस्ते, म विकास महतो, विराटनगर 13 वडा। हामीले क्याबिनेटमा तपाईँहरू सबैजना मन्त्री भएर जानुहुन्छ, तपाईँहरूले जुन एजेन्डा उठाउनुहुन्छ 9 महिनाको हामीलाई सबैलाई थाहा छ, हामी सबैलाई 9 महिनाको मात्र तपाईँहरूको सरकार हुन्छ। 9 महिनापछि तपाईँहरू मन्त्रीबाट त्यहाँबाट सकिनुहुन्छ। त्यसपछि त्यो एजेन्डाहरूलाई तपाईँहरूले आउने मन्त्रीले त्यही एजेन्डा उठायो भने समृद्ध मुलुक बन्थ्यो, तर एजेन्डा भनेपछि 9 महिनाको लागि मात्र हो कि अब आउने अर्को सरकारको लागि पनि त्यही एजेन्डा लागू हुन्छ कि फरक एजेन्डा आउँछ भन्ने कुरा मेरो प्रश्न।
संयोगले सबैजना मन्त्री भइसक्नु भएको, अतिथि पर्नु भएको छ। म मिनेन्द्रजी तपाईँबाटै जवाफ लिन चाहेँ।
सामान्य मतको प्रक्रियाबाट यति धेरै स्थानीय सरकार बन्दैछन्, एउटा क्रान्तिकारी परिवर्तन भइरहेछ। त्यसैले व्यक्तिमाथि होइन, नयाँ परिवर्तनमाथि, नयाँ संविधानमाथि, त्यो संविधानले दिएको अधिकारमाथि, तपाईँले च्याप्प समात्न सक्ने आँखा अगाडिको सरकारमाथि विश्वास गरेर काम गरौँ, त्यही अनुरोध गर्छु मैले।
हजुर हस्। लालबाबुजीलाई चाहिँ म आफै एउटा प्रश्न सोधौँ जस्तो लाग्यो। यो स्मार्ट सिटी, स्मार्ट सिटी भनेर चाहिँ सबै पार्टीहरूको घोषणापत्रमा मैले देखेँ, के हो त्यो स्मार्ट सिटी भने, कस्तो बनाउन खोजेको?
अहिले विश्वमा आएको परिवर्तन र त्यो परिवर्तनले चाहिँ विज्ञान प्रविधिको प्रयोग गरेर जनताको जीवन स्तरलाई चाहिँ सहज र सरल बनाउने गरिकन व्यवस्थापन गरेर विकास निर्माण सहित अगाडि बढ्ने योजना नै स्मार्ट सिटी हो। यस अन्तर्गत सञ्चार, विद्युतीकरण र एक अर्को घर सडकहरूको जुन अहिलेको अवस्था छ त्यसलाई परिवर्तन गर्ने हो।
सरिताजी।
सबभन्दा पहिला स्मार्ट सिटीको मतलब के हो भने छिटो छरितो, जुन कहीँ पनि बाधा अवरोध चाहिँ यो गर्न खोजेको छु भन्दाखेरि यो गर्न बाटोमा बाधा अवरोध नहोस्, जसको लागि चाहिँ तपाईसँग राम्रो पूर्वाधार हुनुपर्छ, विज्ञान र तकनिकीमा को साधन स्रोतमा पहुँच हुनुपर्छ, तपाईसँग तथ्याङ्कमा पहुँच हुनुपर्छ। तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईसँग कुनै पनि चुनौती सामना गर्नका लागि निर्णय गर्ने क्षमता हुनुपर्छ।
नमस्कार, म विराटनगर वार्ड नम्बर 5 मा बस्छु। नाम मेरो जानुका रेग्मी हो। बेरोजगारी भएका हाम्रा युवाहरूले रोजगार गरेर खान पाउन्, हैन। हाम्रो स्वास्थ्यमा हेरो त्यस्तै छ, कहीँ बेड छैन, एउटा व्हिलचेयर छैन। सरकारी हस्पिटलमा जाँदा के के भइराखेको छ तपाईँहरू एकचोटि पनि फर्केर हेर्नुहुन्न। हामीले कुसंस्कारको बाटो हामी किनभने माथिदेखि नै हामीले कुसंस्कार सिकायौँ।
हजुर हस्, तपाईँको सुझावको लागि धेरै धन्यवाद।
त्यसैले।
म अर्को एउटा प्रश्न लिन्छु सहभागीको।
मेरो नाम श्रीप्रसाद शाह हो। 2046 सालमा जति इन्डस्ट्री कारखाना थिए, यसको आधा कारखाना बन्द भइसक्यो। विराटनगरमा भएका नेता सदनमा, भएका मजदुर सडकमा छन्।
अब 83 वर्ष पहिला विराटनगर जुट मिल खुलेपछि नेपालमा औद्योगिकरण सुरु भयो। त्यही विराटनगरको अवस्था अहिले उहाँले बताउनु भयो मजदुरहरू काम नपाएर बेरोजगारीको अवस्थामा छन्। अब बेरोजगारै बढाउनको लागि तपाईँहरूलाई भोट दिने हो मिनेन्द्रजी?
कारखाना भन्नुहुन्छ भने 46 सालमा यहाँदेखि मास्ती र इटरीसम्मको कारखाना कतिवटा थियो, आज जति कारखानाहरू देख्नु भएको छ। त्यसैले गन्तीको कुरा नहुनु, तपाईँले भनेको भावना के भन्दा जति बढ्नु पर्यो बढेन, जति मानिसहरू रोजगारीका लागि आए तिनका लागि रोजगारी सृजना गर्न सकिएन, तलका बन्द भए।
तर भएका बन्द भएका त हुन् नि होइन?
एउटा स्वाभाविक हो, हरेक कारखाना बसी मात्रै राख्दैन, कतिवटा कारखाना तलको रानीतिर भएका कारखानाहरू केही बन्द भए, त्यसलाई त्यो स्वाभाविक बाटो हो, त्यसलाई मैले अन्यथा पनि ठान्दिनँ। तर बढी उद्योगहरू अब यतातर्फ मास्तिर थुप्रो बनाएका छन्। तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा के हो भने तपाईँले काम गर्न खोजेको सिप अनुसारको काम गर्न सक्ने बाटो निर्माण गर्नु पर्यो।
हस्, म यहाँ अगाडि तपाईँको कुरा सुन्छु हुन्छ महिला सहभागी।
मेरो नाम लिना चौधरी, घर तनमुना, हाल दुबी 11। सबै एकदमै ठुला ठुला कुरा गरिराखेका छौँ। हामी पनि एउटा किसान जनता, हामी त रासायनिक मल त्यति धेरै लाउँदैन, खनिज मल लाउँछु। व्यापारीहरूले कति फोरेट हाल्नुहुन्छ, फोरेटको विष 6 महिनासम्म रहन्छ, तर 6 महिना नपुगेर व्यापारीहरू 2 महिनामा त्यो उपलब्धि गरेर बेच्नुहुन्छ। हामीहरू किसानको लागि त विकल्प त कुनै न कुनै अर्को विकल्प त निस्किन्छ नि।
हमर नाम गुलशन खातून। आ हमरा सबके बोलले कांग्रेस पार्टीके नेताजी कि बोलले भोट जीत के गेलै तऽ कहलकै कि कब्रिस्तानके जगह तोरा सबके व्यवस्था लगा देबौ, आ लेकिन भोट जीतैके बादमे कभी फेर घूमके नहि एलै। आ बाटो बाटो रोडे रोड जब मारुतिमे चढ़के जाइ छै जीतैके बादमे नमस्कार नमस्कार बाटे बाटे। आ हमरा सबके ओरी रोड नहि छै, नाली नहि छै, नहि छै रास्ता, तऽ गलीमे नहि घुसै छै मारुति लेके। आ मारुतिसँ नहि उतरै छै कि हँ जीतलियै नमस्कार, कैसा तोरा रोड छौ, कैसा तोरा बाटो छौ, ई सब धन्धा देखै लए नहि जाइ छै। बाटे बाटे नमस्कार नमस्कार, गाँवमे फेर नहि घुसै छै जीतैके बादमे।
हजुर हस्, धन्यवाद। मैले हजुर मिनेन्द्रजी, उहाँले आफ्नै गाउँको समस्या पनि बताउनु भयो।
बहिनी, तपाईँ कुन गाउँको हो?
विशाल चौक, कारखाना टोल।
कब्रिस्तान छ, कब्रिस्तानको व्यवस्थापनका बारेमा हामीले पठाएको काङ्ग्रेसको नेता भोट माग्न आउनुभयो, हामीले भोट दियौँ, भोट दिएपछि हाम्रो अहिलेसम्म काम भएको छैन भनेर उहाँले गुनासो गर्नु। त्यसैले मेरो जिम्मेवारी हो तपाईँको गुनासोलाई मैले जवाब दिने। कब्रिस्तानको लागि तपाईँले काङ्ग्रेसको सांसद खोज्नु पर्दैन, तपाईँले कब्रिस्तानको व्यवस्थापनका लागि काङ्ग्रेसको त्यहाँको नससलाई वार्ड अध्यक्ष जो बन्दैछ 5 नम्बर क्षेत्र 5 नम्बर वार्डमा अब वार्ड अध्यक्ष जसलाई भोट हाल्नुहुन्छ उसले नै त्यो व्यवस्थापन गर्न सक्छ, उसकै अधिकारभित्र पर्छ बहिनी।
मैले युवाहरू धेरैको कुरा सुनिसकेँ। म एकजना अब अन्तिममा अलिकति उमेर पाएको भएको व्यक्तिहरूको कुरा सुन्छु। यो लहरमा मैले एक दुईजना देखेको छु।
हेमराज कार्की, विराटनगर नगरपालिका। अब नयाँ नेपाल नयाँ नेपाल भनिन्थ्यो, नयाँ नेपालको चाहिँ शब्द पहिले थियो, नयाँ नेपाल कहाँ पुग्यो? अब गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेको थियो, त्यो कहाँसम्म पुग्यो? अब सिंहदरबारको अधिकार गाउँघरमा भनेको छ, सिंहदरबारको अधिकार गाउँघरमा त आयो, कागजमा आउँछ, पैसा कहाँबाट आउँछ, बजेट कहाँबाट आउँछ, त्यसलाई लगानी गर्ने स्तर के हुन्छ? गाउँको मान्छेले राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा सम्झौता गर्न सक्दैन, केन्द्रीय सरकारले गर्नुपर्छ। हाम्रा करिब करिब युवकहरू सबै विदेश छन्। अब दसौँ वर्ष पछाडि यहाँ वृद्धहरूको मात्रै स्थान हुन्छ। अब यो रोजगार खोज्नलाई विदेश जानु पर्यो, त्यो विदेशबाट आएको रेमिटेन्स पैसाले नेपाल सरकार कहिलेसम्म चल्ने हो?
धन्यवाद। यही प्रश्नको जवाफ लिइहाल्छु सरिताजी तपाईँबाट।
कृषिको जुन विकासको जुन नीति छ नि, त्यो मात्र आधुनिकीकरण र उत्पादनशीलता बढाएर हुँदैन। कृषि उत्पादनको प्रत्यक्ष सम्बन्ध हाम्रो स्वास्थ्यसँग छ। त्यसले खाद्य सुरक्षा, बहुसंख्यक चाहिँ तपाईँको 80% किसानको खुसी कसरी चाहिँ हाम्रो आर्थिक वृद्धि हुन्छ त्यसमा हामी जानुपर्छ। नाफामा चलिरहेका उद्योगहरूलाई निजीकरणको नीति तहत चाहिँ बेचिएको छ अनि त्यसले गर्दा लाखौँ लाख नेपाली जनता बेरोजगार भएका छन्। यो निजीकरणको नीतिको दुरुपयोग भएको छ र आज आइकन फेरि पूर्वाधार निर्माणका लागि जुन ठुलो ठुलो सपना देखाइएको छ त्यो पनि ट्र्याप हो, किनभने पूर्वाधार निर्माणको लागि जुन बाहिरबाट जुन बजेट आउँछ या यो त्यो सबै कर्जामा आउँछ र त्यो सरकारलाई कर्जा तिर्दै ठिक्क हुन्छ।
तपाईहरूले यो विकासका ठुल्ठुला योजना, सानातिना योजना, सबै कुराहरू, योजनाका कुराहरू चाहिँ गर्नुभयो। अब पैसा चाहिँ आर्थिक स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ त? एक वाक्यमा तपाईँले आफ्नो जवाफ टुङ्ग्याउनुहोला। हरिबोलजी, म तपाईँबाटै सुरु गर्छु।
स्वदेशमै आफ्नो चाहिँ के भने रोजगारी सृष्टि गर्ने, स्वदेशमै आर्थिक विकास गर्ने, पुँजी सिर्जना गर्ने र अनि त्यसपछि थप पुँजी चाहिँ बाहिरबाट ल्यायो भने त्यसले आर्थिक उन्नति गर्छ, बाहिरबाट मात्रै पुँजी आयो भने देश चाहिँ उपनिवेश हुन्छ।
हस्, लालबाबुजी।
नेपालसँग भएको आफ्नो स्रोतलाई उचित तरिकाले प्रयोग गर्ने र भ्रष्टाचारलाई रोक्ने हो भने प्राथमिकताको आधारमा नेपालको विकासलाई अगाडि बढाउनको निम्ति कुनै अवरोध पैदा हुँदैन भन्ने मलाई विश्वास छ।
हस्, सरिताजी।
स्थानीय तहमा अधिकतम स्रोत चाहिँ हामी कसरी ल्याउन सक्छौँ, त्यसले अहिले संरचनागत आधार मात्र तयार गरेको छ। यो बजेट अर्थको सङ्कलन र अधिकतम बजेट चाहिँ कसरी ल्याउने, यसको लागि आन्दोलन गर्नु बाँकी नै छ।
हस्, मिनेन्द्रजी।
हाम्रो अहिले आज 1278 अरबको बजेट जुन तय गरेका छौँ, हाम्रो धारणा के भन्दा 50% भन्दा बढी बजेट स्थानीय तहबाटै खर्च हुने हो। अधिकार पनि त्यसै अनुसार बनाएका छन्, माथिबाट खर्च हुनु पर्दैन। त्यो त एउटा भइहाल्यो 600 अरबको। तर अर्को तपाईँले भन्नुभयो ऋणकै कुरा गर्ने भने पनि ऋण आफैमा त राम्रो हो, तर पौरख गरेन भने ऋणमा मान्छे डुब्छ, पौरख गऱ्यो भने ऋण तिरेर पनि आम्दानी हुन्छ। त्यसै बाहिर विदेशको लगानी पनि यसकारण आउँछ कि सरिताजीले भने जस्तो लडाइँ गरेर आउँदैन।
मैले लडाइँ भनेको केन्द्रसँग भने है मिनेन्द्रजी, प्रदेशसँग भने हो। तपाईँ सङ्घर्ष पनि भन्न सक्नुहुन्छ, don't misinterpret it.
हजुर, हस्। विराटनगर महानगरपालिकामा गरिएको साझा सवालको आजको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न अनि यो बहसलाई निरन्तरता दिन पनि सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल, नेकपा एमालेका नेता लालबाबु पण्डित, संघीय समाजवादी फोरमका नेता सरिता गिरी अनि।
अनि माओवादी केन्द्रका नेता हरिबोल गजुरेल सहित तपाईँ विराटनगरवासी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।